यो घटना त अब यस्तो दुखी गरिबको गीतहरू यस्तो कुराहरू गर्नुपर्छ, अब गीत गाउनुपर्छ भनेर चारैतिरको साथीहरू आउनुभयो। अब खबर गऱ्यौँ, निम्तो गऱ्यौँ, आउनुभयो। अनिखेर यस्तो खाजा खाने बेलामा अब यस्तो पुलिसहरू आएर अनिखेर गोली हान्यो। अब यही गाउँको एउटा यस्तै हैकम चलाउने मान्छेले त्यो पुलिस ल्याएर अनिखेर गोली हान्यो। यसो कार्यक्रम गर्दा गर्दै थियो, कोहीले चाहिँ कार्यक्रम गर्ने, कोहीले खाजा खाने। खाजा भनेको त्यस्तै अब गिट्ठ, तरुल, भ्याकुरहरू, मकै, भटास, त्यस्तो सहरखण्डहरू त्यस्तै अब खाना दिएको थियो। अनि कोही चाहिँ अब खाइसकेर आउनुभयो कार्यक्रममा, कार्यक्रम गर्दै थियो, कोही चाहिँ त्यहीँ थियो। अनिखेर त्यही पुलिसहरू आएर अनि त्यो कार्यक्रममा पसेर अनि अब गोली हान्यो। अब जनताहरू पनि, हाम्रो साथीहरू पनि अब हामी चुप लाएर बस्नु हुँदैन, हामी पनि अब यिनीहरूसँग लड्नुपर्छ भनेर ढुङ्गामुढा गरेको थियो। अनि उनीहरूले गोली हान्यो, पहिला मेन्टललाई हान्यो। अनिखेर अब हाम्रो साथीहरूलाई पनि कति घाइते पार्यो, कति अब दुईजना मान्छे मार्यो। अनि त्यो घाइते मान्छेहरू पनि अब आफ्नो आफ्नो घरमा जानु पाएन, त्यत्तिकै जेलमा लग्यो, जेलमा कोच्यायो, उपचार गर्नु पनि पाएन। अनिखेर त्यस्तै भएर अनिखेर छाड्यो। अनि पछि पछि पो कति पहिला पहिला त यस्तो बत्ती पनि थिएन, यस्तो अलिअलि फोन के मोबाइल पनि थिएन, जहाँ पनि मान्छे पुग्नुपर्ने। अनि अब त्यतिखेर कति गोली लागेर मान्छे मारेर कति दुःख कष्ट भयो, कति जेल नेल पर्यो, कति चिल्ली बिल्ली भयो, कति बालबच्चाहरू चिल्ली बिल्ली भयो, कति आमा बाहरू चिल्ली बिल्ली भयो त्यतिखेर। अनिखेर भएर अनिखेर पछि त्यतिखेर फेरि माघको दिनमा यस्तो हिउँ पानी आउँछ, कति भागा भाग हुनुपर्ने। त्यतिखेर कोही पनि थिएन, मान्छे मरे पनि यसो मलामी जाने मान्छे पनि थिएन। कति 2 वर्ष जति भयो कि कति भयो। अनिखेर कोहीलाई जेलमा लाने भयो, कोहीलाई अब समातेर त्यही अब परतिर सोध्ने भयो। जेलमा 2 वर्ष 3 वर्ष अब जेलमा कोच्याउने भयो। त्यहाँको त्यो सुनबहादुर त केही पनि नजानेको त्यस्तो अब भाग्यो, अब लैजाला भनेर पुलिसले लैजाला भनेर अनि भागेको थियो। अनि त्यसलाई पनि समातेर जेलमा 3 वर्ष कोच्यायो, केही पनि जानेको थिएन। अहिले त अब बुढा भएर अब कानले पनि नसुन्ने, आँखाले नदेख्ने भइसक्नुभयो। हामीलाई कति अब दुःख दिन्थ्यो नि, कति दुःख दिएको थियो, कति अब अन्याय अत्याचार गरेको थियो, दुःख दिएको थियो, कति उसको मात्र हैकम चलाएको थियो। उसले अब गाउँमा कति अब जनताहरूलाई दुःख दिएको थियो। अनि त्यो हो त्यो फटाले अनिखेर त्यो पुलिस ल्याएर अनिखेर त्यस्तो गोली हान्नु लगाएको। मलाई त हो त्यतिखेर त्यहाँतिर गाई चराएको थियो बाटोमा। अनिखेर मलाई पनि लगेर त्यही अब देवजङ भन्नेको घरतिर लग्यो। त्यो गाई चाहिँ बान्नु लाएर अनि त्यस्तै सोध्यो। अनि सोध्यो, अनि के को आउँछ, के गर्छ, कसलाई सिकाउँछ, के के सिकाउँछ भनेर त्यस्तो सोधेको थियो पुलिसहरूले। अनि खोइ मलाई केही पनि थाहा छैन, म त त्यतिखेर त बिरामी थियो, मलाई रुगाखोकी लागेको थियो, बिरामी थियो, म त घरमै बसेको भनेर मैले त त्यस्तै भनिदिएँ। अनि पछि चाहिँ अब को को आउँछ, त्यो कुरा के के गर्छ, को को आउँछ त्यो कुरा हामीलाई भनिदिनु भनेर अनिखेर उसले छोड्यो। त्यो त अब कम्युनिस्ट, अब यसले अब यो कम्युनिस्टहरूलाई चाहिँ अब बाँकी राख्नु हुँदैन, अब यिनीहरूलाई मार्नुपर्छ भनेर चाहिँ त्यस्तै सोचेर अनि त्यस्तो त गरेको नि। पहिला कम्युनिस्टले नै गरेको, पहिला त्यस्तो केही अब कुराहरू पनि बोल्नु पाउँदैन थियो। अनि त्यो साधारण मात्रै, कसैले विरोध गर्नु पाउँदैन। त्यतिखेर त अब लाइट मात्रै थियो, त्यो लाइट पनि अलिअलि बाल्नुपर्ने।
त्यस्तो थियो त्यतिखेर त। त्यो पञ्चायती कालमा अब मान्छे अब फटाहरू आउला मार्ला दमन गर्ला भनेर चाहिँ
होइन, उनीहरूले चा धनै गर्छ क्या, यो घरमा को आउँछ, कसले यिनीहरूलाई कुरो सिकाउँछ, यिनीहरूलाई
होइन, तिनीहरूको कामै त्यो सिआइटीहरू पठाउँछ नि।
कसले बाटो टाटो बनाउन आँट्यो यो थामीहरूलाई भनेर सबै। हाम्रो घरमा अलिकति बत्ती बालेको देख्नु हुँदैन।
त्यतिखेर त यस्तो क्यासेट पनि थिएन। गाउँमा यस्तो जनताहरूलाई पैसा उठाएर अनिखेर क्यासेट किनेर एउटा कुनामा लगेर अनि सुन्नुपर्ने, ओडारमा एउटा कुना अलिअलि सुन्नुपर्ने अवस्था थियो त्यतिखेर। हामी बोल्नु पाउँदैन थियो, बोल्नुको अधिकार पनि थिएन।
बत्ती बाल्नु यस्तो जसको घरमा चाहिँ अलि घरमा होस् अथवा कटेरोमा होस्, अथवा त्यति बेला त घर थिएन, सबै कटेरो थियो।
जहाँ पनि त्यही टुकीबत्ती
कटेरो जस्तै सानो सानो झुपडीहरू थियो, त्यहाँ अलिअलि पिलिपिली बत्ती बालेको देख्ने बित्तिकै आउने त्यो देवीजङको सन्तानहरू, देवीजङको सन्तानहरू आउने अनि पठाउने।
आउँछन् त्यहाँ, सिआइटीलाई पठाउँछ,
अनि यसो देख्यो त्यो उज्यालो भएको देख्ने बित्तिकै त आक्रमण गरिहाल्ने क्या, उसलाई पिट्ने कुट्ने, तँ किन बत्ती बालेको, एउटा कागज यहाँ सानो त्यो कागजको टुक्रा देख्नु हुँदैन, थामीहरूको घरमा सानो कागजको टुक्रा देख्नु हुँदैन।
खोजी गर्छ।
त्यो के भनेर यो टुक्रा कसले ल्याइदिएको, कहाँको मान्छेले ल्याइदिएको भन्ने सोधखोज गर्ने, अनि त्यो भेटेको घरको मान्छेलाई ड्यामका ड्याम कुटिहाल्ने, त्यस्तो थियो। त्यो यो हामीले देखेको चाहिँ प्रत्यक्ष यो देवीजङको सन्तान, देवीजङको सन्तान, देवीजङको बाउ रे छोरे बाउ चाहिँ अब हामीले देखेन, त्यो देवीजङ चाहिँ देखेको, देवीजङको बाउ नरजङ रे। अनि यहाँ को मान्छे आउँछ, एउटा नौलो मान्छे आउनु देख्नु हुँदैन, अलि हामी सुकिलो एउटा लुगा धोएर लाएको देख्नु हुँदैन, यो उसको घरमा को आउँदो रहेछ, कसले यो कुरा सिकाउँदो रहेछ, राजनीतिक कुरा पढाइ सिकाउनु आउँदो रहेछ भनेर त्यो थामीले पढ्नु पनि दिँदैन। माधव पौडेल मैले चाहिँ देखेको होइन, मेरो आमाले भन्नुभएको यस्तो मान्छे आएको छ, यस्तो मान्छे आएको छ भन्नु हुँदैन, यताको मान्छेहरू त्यो देवजङको सन्तान आयो भने यहाँ मान्छे छ, यहाँ मान्छे आएको छ, मेरो आमा यस्तोमा जान्छ भनेर भन्नु हुँदैन, नभन भनेर भन्नुभएको थियो मेरो आमाले चाहिँ।
मैले देखेको चाहिँ अब त्यही माधव पौडेल, त्यतिखेर चाहिँ अब माधव पौडेल चाहिँ भनेको थिएन, जगत कमरेड हामी भन्थ्यौँ, श्याम कमरेड भन्थ्यौँ त्यो अमर कुमारलाई।
त्यो अरू चिन्दैन मैले फेरि।
त्यति चाहिँ मैले देखेको। अनि त्यो पनि पछि पछि, पहिला त होइन, पछि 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 देखेको। अनि उहाँहरूले अब कुरा सिकाउनु भयो, कति दुःख कष्ट गर्नुभयो। पहिला पहिला यस्तो पानी नपनी यस्तो ढाडखुँड, यस्तो बनमारा घारी, यस्तो सिस्नु घारी, यस्तो जुगा घारी नभनिकन कति हुरी बतासमा पनि कति उहाँहरूले दुःख गर्नुभयो। हामीलाई अब सबैलाई सिकाउनु भयो, हामीलाई बिउजाउनु भयो। हामी केही नजानेको थियो, हामीलाई अब बाटो देखाउनु भयो उहाँहरूले। अनिखेर हामी पनि अलिअलि केही न केही अब बाटो देख्यौँ। हामीलाई यस्तो फटाले हामीलाई अन्याय र अत्याचार हामीलाई गरेको रहेछ, हामीलाई पहिला पहिला थाहा छैन। अनिखेर थाहा नभएर त्यस्तो अन्याय र अत्याचारमा पनि हामी पिल्सेर बस्यौँ। अनि पछि पछि उहाँहरूले सिकाउनु भयो, हामीले पनि अलिअलि कुरा बुझ्ने भयौँ। अनिखेर यस्तो रहेछ यो फटा भनेर हामीलाई थाहा भयो। हाम्रो अब गरिबको दुखी जनताको गीत गाउनुपर्छ, अब अनिखेर हामीले मनोरञ्जन गर्नुपर्छ, हाम्रो वारिपारिको साथीहरूलाई पनि बोलाउनुपर्छ भनेर निम्तो गर्यो। अनिखेर अब 40 सालमा अनिखेर त्यस्तो ल अब यिनीहरूले चाहिँ यो चाहिँ यिनीहरू चाहिँ कम्युनिस्ट रहेछ पुरै, यिनीहरू यो कम्युनिस्टलाई अब मास्नुपर्छ भनेर चाहिँ अनि फटाले त्यो पुलिसहरू ल्याएर अनि गोली चलाउनु लाग्यो। त्यतिखेर कलाकार पनि बनेको थियो। त्यो कलाकारहरू अब जसुकै मेलाङ्चीसम्म पनि पुर्यायो। महिलाहरू पनि आउनुहुन्छ, पुरुष पनि आउनुहुन्छ। महिला त मैले देखेको त्यही अहिले अष्टलक्ष्मी साखी भन्छ है, त्यतिखेर चाहिँ ज्योति कमरेड हामी भन्थ्यौँ। अन्याय अत्याचार थिचोमिचो गाउँको फटाले यस्तो गर्छ, अब हामी चुप लगाएर बस्नु हुँदैन, हामी पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ उहाँले पनि सिकाउनु भयो।
उहाँहरूले सिकाउनु भयो, हामीले पनि केही न केही बुझ्ने भयौँ। हाम्रो पनि अधिकार रहेछ, हामी पनि बोल्नु पाउने अधिकार रहेछ, हामी पनि हिँड्नुपर्ने अधिकार रहेछ, हामी पनि पढ्नुपर्ने अधिकार रहेछ भनेर हामी पनि जान्यौँ, बुझ्यौँ। तर अहिले चाहिँ के भनेदेखि अब हामी बुढेसकाल भयो, उमेर गइसक्यो, हामी उमेर जाने मान्छेहरूको अहिलेको जमानाको मान्छेहरूले, अहिलेको नयाँ मान्छेहरूले कुरा सुन्दैन। अब यत्तिकै हामी अब खेतीपातीमा, वस्तुमा, बच्चा बच्चीलाई हेरचाहमा बस्छौँ। कम्युनिस्ट पार्टीको अखिल नेपाल महिला सङ्घ र अखिल नेपाल किसान सङ्घको सदस्य लिएको छु। खालि त्यो पत्र पत्रिका, पुस्तकहरू अनिखेर वारिपारी पुर्याउने मात्रै गर्छु। प्राणभन्दा प्यारा हाम्रो शहीदहरूलाई, प्राणभन्दा प्यारा हाम्रो शहीदहरूलाई, बारम्बार क्रान्तिकारी लाल सलाम छ, शहीद लाल सलाम छ हाम्रो। शहीदको रगतले क्रान्ति दन्काउँदो छ, शहीदको रगतले क्रान्ति दन्काउँदो छ, विश्वभरि क्रान्तिकारी नारा घन्काउँदो छ, शहीद लाल सलाम छ हाम्रो। विश्वभरि क्रान्तिकारी नारा घन्काउँदो छ, शहीद लाल सलाम छ हाम्रो। अरू अरू पनि कति छ। अब भाग 1 देखिको भाग 7 सम्मको सङ्कल्प थियो। त्यतिखेर माओवादी निस्केर उथल पुथल भएर कता कता त्यत्तिकै त्यस्तो पुस्तक कति कति छेदी भयो कति।
मेरो नाम पूर्णमाया थामी। 35-36 सालतिरको कुरा त्यो जुन पञ्चायतकाल थियो, अनि त्यो पञ्चायतीहरूले त पिस्करमा त गर्ने गरे नि, त्यतिखेर त हामी बोल्नु हुँदैन, त्यो जस्तो हामी थामी थामी थियौँ। थामीहरूले त बोल्न पनि नहुने, हजुर काजी भनेर भन्नुपर्ने त्यस्तो अवस्था थियो। अनि त्यो अवस्थालाई तोड्नुपर्छ भनेर पार्टीले सिकाउँदै जानुभयो। अनि बेसरी गरे नि त्यतिखेर त। सङ्गीत टोलीले चाहिँ त्यही त्यो गीतहरू गर्ने, बनाउने, अनि सङ्गीतहरू जान्नेहरूले सङ्गीत यस्तो गिटारहरू पनि यही ठाउँमै बनाउने, त्यो काठहरूको, अनि त्यही तालिम सालिम गऱ्यो, अनिखेर कार्यक्रम गऱ्यो गर्थ्यौँ। गीतहरू भनेको चाहिँ त्यही जनताले रुचाउने, जनतालाई बुझाउने खालको। पहिला पहिला त त्यो के सङ्कल्पहरू नआउँदा त यही गाउँघरको बारेमा हामी अगाडि बढ्नुपर्छ भन्ने खालको त्यस्तो के के गीतहरू बनाउने, अनिखेर त्यही प्रचार प्रसार गर्ने गर्थे। बिर्सिसक्यो। बनाउने चाहिँ हाम्रै साथीहरू हुनुहुन्थ्यो। हाम्रो एकजना दाई हुनुहुन्थ्यो, जगतबहादुर दाई, उहाँ चाहिँ अलि सक्रिय भएर लाग्नुहुन्थ्यो उसमा चाहिँ त्यो सङ्गीत टोलीमा। अनि उहाँले नै मादल बजाउने अनि गीतहरू बनाउने उहाँले गर्नुहुन्थ्यो। अनि हामी चाहिँ सहयोग गर्ने साथीहरू थिए। हाम्रो सनामाई थियो, आइतमाई थियो, अनि म पनि थिएँ, अनि अरू पनि को को धेरै थिए। कोही मरेर गए, कोही छन्। पार्टीकै हो योजना चाहिँ, सबै योजना चाहिँ पार्टीको गर्ने, जनता सबै हामी उठ्या। म त्यतिखेर 40 सालमा 20 भनेपछि 35 सालमा त्यस्तै 15 वर्ष। त्यतिखेर त्यो पहिला पहिला बाल सङ्गठन बनाएको थियो पार्टीले, अनि त्यही बाल सङ्गठनबाट सिक्दै अनिखेर त्यसरी खै के के उत्साह आएको त्यो थाहा भएन। बाल सङ्गठन भन्दाखेरि चाहिँ यस्तै सानो सानो 12-13 वर्षदेखिकोलाई चाहिँ अनि बाल सङ्गठन भन्थ्यो। के के गरियो त्यतिखेर, के के गरियो, अब बाल सङ्गठनमा बस्नुपर्छ, हामी यसरी एकजुट हुनुपर्छ, हामी फुट्नु हुँदैन, हामी जुट्नुपर्छ भन्ने खालको त्यस्तै त्यस्तै कुरा आएको थियो। अनि त्यस्तै कुरा गर्दै हिँड्थ्यौँ। त्यतिखेर त पुष्कर काण्डमा त त्यहाँ गोली चलेको थियो, अनि त्यसरी दमन गरेको थियो। अनि पुलिसहरू आएर जङ्गल सङ्गल सब खोज्ने, अनि त्यो कुरा बुझ्ने नबुझ्ने, अब त्यो पार्टीमा लाग्ने नलाग्ने सबलाई समातेर लान्थ्यो, सोधपुछ गर्ने, अनि कोहीलाई छोड्ने, कोहीलाई धेरै गरेर राख्ने, त्यस्तो गर्थ्यो कि। मलाई चाहिँ समातेन, म परेन, अरू अरू साथीहरू चाहिँ धेरैजना परेको थियो। म चाहिँ उता उता नि त्यस्तै त्यो खाजाहरू दिने व्यवस्था थियो, सबै ठाउँको साथीहरू आउन्थ्यो। अनिखेर मैले चाहिँ अर्को एकजना साथीलाई उता बाटोको बाटोसम्म पुर्याउनुको लागि म चाहिँ यता पिस्करपट्टि आएँ। अनिखेर पिस्कर आउँदाखेरि बाटोमा भेटेको थिएँ पुलिसहरू चाहिँ सबैजना। अनि बत्ती बाल्दा मसँग हिँड्ने साथीलाई चाहिँ समात्यो, घर कहाँ हो भनेर समातिहाल्यो। मलाई चाहिँ केही भनेन, म चाहिँ छेउ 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 हिँड्दै गएँ, टर्च बाला बाला। अनि लास्टको एकजना बाँकी हुनुको अलि अघिको एकजना मान्छेले चाहिँ उता बत्ती बाल भन्यो, मलाई चाहिँ खै केलाई मुखमा त्यस्तो आयो किन बाल्ने भन्यो। अनि मलाई चाहिँ पाखुरामा समातेको थियो, म चाहिँ खै कसरी यसरी मर्केर अनि त्यो मान्छे कुनामा ढल्यो। अनि मेरो पालो भाग्नु थालेको थियो। अनि पछाडिबाट समातेको थियो, त्यसले अलिक पछि भएको मान्छेले चाहिँ नसमाएको भएर भाग्न सफल भएको। तारापन्त भन्ने साथी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ समाएँ। अनि म चाहिँ एक्लै त्यो दिनमा त्यस्तो भएर गोली हान्यो, थुप्रैलाई समातेर लग्यो। अनि त्यो दिनमा सानसुनै भयो। अनि भोलिपल्टदेखि अनि थुप्रै पुलिसहरू आएर गाउँ सब च्याप्टी पुलिसहरू हिँड्ने अनि भेट्ने जतिलाई समाउने सोधपुछ गर्ने त्यस्तो गर्थ्यो। मलाई चाहिँ अरू साथीहरूले घरमा आउनु दिएन, हाम्रै घर वरिपरि धेरै जस्तो बस्थे पुलिसहरू। अनि उता मुलाबारीतिर अनि यता माथि बोजोबारी भन्नेतिर त्यता त्यता बस्ने। म चाहिँ उनीहरू यसो आएको त्यो डाँडा डाँडाबाट हेरेपछि अनि उनीहरू यताबाट आयो भने यताबाट उँभो उँभो जाने, यताबाट आयो फेरि अर्को बाटो हो त्यस्तो जाने। अनि सामान्य खालको बनिएर अनि उनीहरूले डाँडाबाट हेर्थे हेर्थे अनिखेर त्यतिकै समाउँदैन चाहिँ खै मेरो नपर्या होला नि त, त्यही भएर समाउनु चाहिँ समाएन। त्यसो गरेर छल्दै छल्दै हिँडेको थिएँ। ती महिलाहरूले पनि त्यही सङ्गीत टोलीमा गीत गाउने जनवादी गीत भन्थ्यो, अब नाटक जस्तै क्या गरेको थियो। त्यो देवीजङ बन्ने चाहिँ कोही चाहिँ अनि किसान बन्ने त्यही जात्रामै गरे मेलै हो त्यस्तो। एकचोटि हो त्यो गीत अनि एकचोटि हो त्यो हो त्यस्तो गरेर कार्यक्रम गरेको थियो। गाउँ टोलमा नै हुन्थ्यो त्यो, हामी जहाँ जहाँ जान्थ्यौँ त्यही त्यही ठाउँमा अनि गीत गाउँदै अनि त्यो गीतको महत्त्व बुझाउँदै हुन्थ्यो।
2035 सालदेखिको मोटामोटी मलाई अनुभव भएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेले सिन्धुपाल्चोक जिल्लाको पिस्कर भन्ने ठाउँको जनसमूहलाई पनि उठाउनुपर्छ भन्ने योजना लिएर पार्टी यहाँ प्रवेश गर्यो। पार्टी प्रवेश गर्ने क्रममा त्यतिखेर महिलाको नेतृत्व गरेर नेतृत्वदायी भूमिका खेलेर आउनुभयो अष्टलक्ष्मी शाक्य उर्फ उहाँको नाम ज्योति। र आइसके पछाडि महिलाहरूको बिचमा पनि भेला, सुरुमा सामान्य भेला मार्फत जागरुक गराउने अभियान चलाउनु भयो। त्यस पछाडि अब सुरुमै आउने बित्तिकै त एउटा पार्टीको योजना लिएर आएको भन्ने कुरा आउँदा त्रसित हुने अवस्था थियो। पञ्चायतकालमा तत्कालीन कम्युनिस्ट पार्टीलाई दमन गरिन्थ्यो। त्यसो भएको नाताले गर्दाखेरि पहिला चाहिँ उहाँहरूलाई जागरुक बनाउने एउटा योजना ल्याइसकेपछि पूर्ण रूपमा उहाँहरू जागरुक भइसकेपछि अन्यायको बारेमा, अत्याचारको बारेमा, शोषणको बारेमा हामी कसरी थिचिएका थियौँ, पिल्सेका थियौँ भन्ने बारेमा उहाँहरूलाई जागरुक बनाइसके पछाडि अनि त्यस पछाडि क्रमिक रूपमा पार्टीको कुराहरू पनि सामान्य रूपमा छेउछाउ उहाँहरूको बिचमा राख्दै गरिसकेपछि पार्टीप्रति आस्था पनि जाग्दै गयो। त्यतिखेरको अवस्थामा के थियो भने लामो समय पछाडि पार्टीमा काम गरेर पार्टीको एउटा विश्वासको पात्र बनिसकेपछि मात्रै एउटा सदस्य बन्ने एउटा चाहिँ विधि थियो भन्ने एउटा पार्टीको नीति विधान थियो। त्यो विधानमा टेकेर काम गर्दै जाने क्रममा अब यति मात्रैले पुग्दैन। 2040 सालमा प्रत्येक माघे सङ्क्रान्तिको अघिल्लो दिन मसन्ताको दिन बेलुका यहाँ एउटा महादेव थान भन्ने मन्दिर छ, त्यो मन्दिरमा पनि मेला लाग्छ। त्यो मेला सँगसँगै एउटा पार्टीको कार्यक्रमको आयोजना गरेर त्यो आयोजना मार्फत पनि जनतालाई जागरुक बनाउनुपर्छ भन्ने खालको पार्टीले योजना बनायो। बनाइसके पछाडि तत्कालीन अवस्थामा सिन्धुपाल्चोकको पिस्करले मात्रै पुग्दैन भनेर छिमेकी गाविस टेकानपुर, तौथली, धुस्कुन हुँदै बाह्रबेसे, राम्चे, कर्थली, चोकटी लगायतका साथीहरूलाई पनि भेला गरेर यहाँ एउटा बृहत खालको कार्यक्रम तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेले आयोजना गर्यो। त्यो आयोजनामा जो पञ्चायतकालमा 40 सालभन्दा अगाडि जे जे कुराको दमन भएको थियो त्यो दमनको प्रतिरोधको बारेमा एउटा कमिक मार्फत, गीत मार्फत कार्यक्रम आयोजना गर्यो तत्कालीन पार्टीले। गरिसकेपछि अनि त्यो खुल्ला कार्यक्रममा धेरै साथीहरूले देख्ने भइसकेपछि हामी साँच्चै नै एउटा जागरुक बन्नुपर्ने रहेछ भन्ने खालको त्यो साथीहरूमा पनि एउटा जागरण आयो। त्यो जागरणले तत्कालीन पार्टीलाई पनि फाइदा पुग्यो र पार्टीप्रति आस्था राख्ने व्यक्तिहरूलाई पनि फाइदा पुग्यो। हामी यस्तो खालको अन्यायमा परेका रहेछौँ, भोलि हामीले चाहिँ त्यो अन्यायको विरुद्धमा लड्ने पाटो भनेको यो रहेछ भन्ने खालको चाहिँ सोच भयो उहाँहरू बिचमा पनि। त्यसो भएको कारणले गर्दाखेरि त्यतिखेर हामीले चाहिँ टाढाबाट आउने साथीहरूलाई एउटा खाजाको आयोजना गरेका थियौँ। खाजा कस्तो खालको थियो भने हामीसँग पैसा पर्याप्त थिएन, सामान्य भुटेको मकै र सामान्य भ्याकुर गिट्ठा चन्दा जस्तो सङ्कलन गरेर प्रत्येक साथीहरूबाट सङ्कलन गरेर चाहिँ सातु सामल टाढाबाट आउने साथीहरूलाई त्यो कार्यक्रम लगभग लगभग अन्त्य भएको अवस्था थियो। बेलुकादेखि सुरु भएको बिहान लगभग समथिङ 4 बजेको अवस्था थियो। अनि त्यतिखेर हामीलाई प्रहरीले घेरा हालिसकेको अवस्था रहेछ, हामीलाई थाहा भएन। अब प्रहरीले यहाँ हस्तक्षेप गर्छ भन्ने चाहिँ लगभग पार्टीलाई अलिअलि जानकारी भएको अवस्था थियो र त्यस्तो खालको ठुलो हस्तक्षेप भयो भने हामीले प्रतिकारमा पनि उत्रिनुपर्छ भन्ने आन्तरिक सोचमा बसेको अवस्था थियो र हामीले यहाँ ढुङ्गामुढा पनि ठेक पारेको अवस्था थियो। भोलि त्यस्तो परिहाल्यो भने अब हाम्रो स्रोत साधन केही नभएको अवस्थाले यहाँ घरेलु त्यसरी हतियार प्रयोग गर्ने अवस्थामा हामी थिएनौँ। हामीले शान्तिपूर्वक कार्यक्रम गरेको नाताले गर्दा हामी शान्तिपूर्वक नै आह्वान गर्छौँ। अब भएन भने सामान्य बल प्रयोग गर्नको निम्ति हामीले ढुङ्गामुढा पनि तयार गर्नुपर्छ भनेर त्यो एउटा पार्टीले पूर्वयोजना गरेको नाताले गर्दा जब त्यो सामान्य हामीले चाहिँ आह्वानको आधारमा उनीहरू साम्य नभइसकेपछि हामीले ढुङ्गामुढाको प्रतिकार गर्न थाल्यौँ। अनि त्यो प्रतिकार गर्न थालिसकेपछि उनीहरूले डाइरेक्ट गोली हानेको भए त त्यहाँ सयौँ मान्छे हताहत हुन्थे र त्यो बिचमा घाइते चाहिँ सयौँ साथीहरू हुनुभयो। घाइते साथीहरूलाई तत्कालीन अवस्थामा पञ्चायतले गिरफ्तार गरेर कोही साथीहरू 5 वर्ष, कोही साथीहरू 4 वर्ष बस्नुभयो। त्यतिखेरको घाइते साथीहरू मलाई जानकारी भएअनुसार सोना तामाङ बाह्रबेसी नगरपालिका वडा नम्बर 4 या समथिङ कति त्यो अहिले तत्कालको सुनकोशी भन्ने ठाउँको हो उहाँको घर। उहाँ घाइते हुनुभयो, पछि बित्नुभयो त्यही रोगले गर्दाखेरि। त्यस पछाडि एकजना जगतबहादुर बोहरा टेकानपुरको, उहाँको दुईटै पाखुरा भाँचिएको थियो। त्यस्तो अवस्थामा नै उहाँलाई नछोडिकन गिरफ्तार गर्यो। उहाँ 5 वर्ष जेल बस्नुभयो। अनि उहाँको बाँकी परिवार 4 जना हुनुहुन्थ्यो, त्यसलाई पनि गिरफ्तार गरेर सबै परिवार उहाँको एक अवस्थामा पुरै जेल जीवन बिताउनु भयो। त्यसै गरिकन यहाँको एकजना हुनुहुन्छ, उहाँ सामान्य रूपमा बोलचाल गर्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ अहिले चाहिँ। अब कान सुन्नुहुन्न, देख्नुहुन्छ सामान्य आँखा। सुनबहादुर भन्ने थामी चिया जेलमा बस्दाको अवस्थामा चिया दिँदाखेरि पनि यो चियाको चाहिँ मलाई जहिले चोक्टा दिँदैन, झोल मात्रै दिन्छ। चिया जीवनमा कहिले खानु भएको रहन्छ, देख्नु भएको छैन। यस्तो यस्तो कुराहरूबाट पनि गुज्रेको अवस्था थियो हेर्नुहोस्। त्यसो भएको हुनाले आज तत्कालीन अवस्थाको नेपाल कम्युनिस्ट पार्टी मालेले यहाँसम्म ल्याएर जनतालाई जागरुक गरेको अवस्थामा कम्तीमा पनि यो कालो र निलो भनेर छुट्याउन सक्ने अवस्था तत्कालीन पार्टीले गर्यो। तर खास हुनुपर्ने विधि सिस्टम जे जे थियो घोषणापत्रमा लेखिएका कुराहरू त्यो पूर्ण रूपमा पुरा भएको र पारित भएको अवस्था चाहिँ होइन। अब यो सारा कुराहरू चाहिँ के के कुराले बाधा ल्यायो, अर्चन ल्यायो भन्ने कुरामा चाहिँ म त्यो केन्द्रीय लेभलमा पुगेको नेता होइन। म सामान्य यहाँ ग्रासरुट लेभलमा बसेर जनताको बिचमा रहेर घुलमिल गरेर मैले सामान्य रूपमा मैले जे सक्छु मेरो बुवाले मेरो बाजेले गरेको धर्म निभाउँदैछु। यसको अलावा समाजसेवा यही नै हो। एक हदसम्म त त्यो अन्याय अत्याचारको पूर्ण रूपमा अन्त्य भएको अवस्था छैन, नभएकै हो। यो पार्टीले पनि पूर्ण रूपमा त्यो खालको योजना ल्याउन नसकेको अवस्था हो।
पार्टी एउटा मात्रै नभएर हरेक पार्टीमा वितृष्णा छाएको अवस्था नै हो, यो पक्का हो। यो हामीले घाम जस्तै छर्लङ्ग देखेकै छौँ। अहिले राजनीतिक दलहरू च्याउसरी उम्रिएका छन्, सबै दलका आआफ्ना योजना छन्। त्यो योजनामा अहिले सबै योजनामा मात्रै सीमित, घोषणा पत्रमा मात्रै सीमित, कागजी रूपमा मात्रै सीमित भएको कारणले गर्दा त्यो वास्तविकता व्यवहारमा कसैको पनि लागू नभएको र खास भन्नुपर्दा व्यावहारिक रूपमा पूर्ण रूपमा नभए तापनि तत्कालीन मालेको सिस्टमेटिक तरिकाले अलिकति भए पनि केही गर्नुपर्छ भन्ने भावना चाहिँ भएको हो। त्यो भावना बिचमै कता हराएको हो कि भन्ने पनि मलाई कता लाग्छ।